दशमिन भाइरल झाक्री प्रकाश भुजेलले एक म्यान पावर व्यवसायीलाई धम्की दिएपछि व्यवसायी पक्षधरले उनको कार्यालय तोडफोड गरेका छन्। प्रहरी वृत्त गोकर्णका अनुसार नारायणटारमा रहेको झाक्री तथा तान्त्रिक संघको कार्यालय तोडफोड भएको हो। उक्त संघका अध्यक्ष भुजेल नै हुन्। उनले शुक्रबार बेलुकी एक म्यान पावर व्यवसायीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरतिर गएर धम्की दिएको र व्यवसाय पक्षीय समूह आक्रोशित भएर त्यहाँ पुगेको प्रहरीले जनाएको छ। कार्यालय घेराउ हुनासाथ उनी भागेर काडाघारीतिर गएको भन्दै व्यवसायी पक्षले संघको कार्यालय तोडफोड गरेको हो।
मन्दिरलाई चाहिँ केही पनि नगर्नु। के रहेछ? केही छैन।
आश्रममा चाहिँ तोडफोड अपरिचित 50-60 जनाको ग्रुप आएर चाहिँ तोडफोड भएको रहेछ। अनि यहाँको आश्रमभित्र कार्यरत ढ्याङ्ग्रोको अवस्था, कार्यरत एक दुईजना स्टाफलाई नि हातपात गर्न समेत भ्याएछ। ठुलो तोडफोड भएछ, बाफरे यस्तो अवस्थामा आएछ। ए जेन्जीले भन्दा नि खतरा गरेछ त होइन सर? बाफरे। ल यहाँ पूजाको चाहिँ यस्तो पूजा गर्ने ठाउँमा चाहिँ यसरी बिचरा यहाँ उहाँलाई त हातपात पनि भयो अरे बिचरा उहाँलाई राजकुमार सरलाई रुबा है।
लास्टमा त सामान फाल्ने त्यही दुईजना तिनजना मात्रै थिए क्या।
क्यामेरा चाहिँ उता रहेछ होइन, क्यामेरामा वाच होला नि। दक्षिणा।
त्यत्रो हुलमुल छ, होइन, जे पनि हुन सक्छ। अहिले यहाँ जनता नै जनार्दन नै शक्ति हो र त्यसैले अहिले यो भिडले देखेर चाहिँ के जनाउँछ भने अहिले एजेन्ट त एक दुईजना गुन्डा होला यहाँ आउने त्यो समय पनि छैन। त्यहाँ त गुन्डा सुन्डा झुरी बनाइदियो, किनकि यो जनताको आक्रोश हो, कसैलाई पैसामा बेच्न पाइँदैन। यदि यो भिडियो विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँको परिवार आउँदैछ विदेश भने श्रम गर्नुहोस्, बकाइदा साथ कति पर्छ पैसा तिरेर धेरै धेरै तिरेर जाने काम नगर्नुहोस्। तपाईँले कमाउनलाई 2 वर्ष लाग्छ, 4 वर्ष घर खेती सबै पैसा तपाईँलाई एकदम अप्ठ्यारो पर्न सक्छ। यो भिडले आज के जनाउँदैछ, लगभग आज म एउटा झाँक्री भएर मलाई के को चिन्ता थियो, मलाई चिन्ता भनेको आज एउटा चेलीलाई मैले लगभग 2 लाख रुपियाँ जति खर्च गरेर नेपाल निकालेँ, युवाहरूलाई निकालेँ। म ढ्याङ्ग्रो बोकेर अरूलाई विदेश गएको खसिया मान्छेलाई निकाल्छु भने कोही पनि युवा युवतीहरू नफसुन् र एजेन्टको जालमा नपरोस्। एजेन्टले घर बनाएर दरबार बनाएर महँगो कार चढ्छ, तपाईँ चाहिँ भने भाँडो माझ्ने हो, त्यहाँ तपाईँलाई गलाएको जलाएकै घरखेस जाला। त्यही भएर विदेश जानुभन्दा एकचोटि सबैले सोच्नुहोस्। यसरी समाएर राखेको छ एजेन्टलाई झुन्डाइसक्यो, 2-3 मुद्दा त भेटी पनि सक्यो। मलाई जहाँ मेन पावरमा मान्छे उडाएर ठग्छु भन्ने सोच विचार कसै दलालीहरूमा छ भने विचार गर्नुहोस् है। अब हामीले सेना तयार बनाइसकेका छौँ यता, होइन? अब सेना तयार भइसकेको छ। हाम्रो टासी शेर्पा सर यता हुनुहुन्छ, विशाल मोक्तान लगायत हामी सिङ्गो टिमहरू यहाँ जुटिसकेका छौँ यता। हेलो नमस्ते। यता हाम्रो वकिलनी दिदी हुनुहुन्छ यता टक्क कालो कोटमा, यता डिएसयु साहब हुनुहुन्छ। हामी सबै चिजमा पुख्त भएका हौँ। त्यो विदेश उडाउने दलालीहरू चाहिँ अब तिमीहरूको काउन्ट डाउन भनेको थाहा होला नि है, सुरु भयो, दिन दशा सुरु भयो। कतिलाई ठगेको थियो, अब निक्लिने समय आउँदैछ। चेलीबेटी बेचेर दाजुभाइ बेचेर खाने तल्लाई बजिया हो।
प्रकाश भुजेलको बारेमा उहाँले सोध्नुभएछ के गरेर होला, दिदी यस्तो गरेको भनेर कि त्यो चाहिँ मैले त्यहाँ देखेर आउने मान्छेबाट सुनेको क्या, त्यहीँ उभिएर त्यहीँ प्रत्यक्ष आँखाले देख्ने मान्छेसँग मान्छेले भनेको कि मलाई चाहिँ त्यो चाहिँ के भन्छ 7 लाख रुपियाँ लिएको रहेछ अरे उसले होइन, पटक पटक गरेर के गरेर लियो होला कि, अब उहाँले सुनेको चाहिँ त्यो अरे 7 लाख रुपियाँ लिएको अरे एउटा बिमारीको लागि, ती बिमारी चाहिँ मरेछ अरे कि साथीहरू, म निको पार्छु भनेको थियो अरे कि उसले। अनि त्यहाँपछि त्यतापट्टिको मान्छेहरू आएर डाङडुङ पारेर, हुनु त अब उहाँको रेसिपी पनि होला होइन, यही मौका हो भनेर नगरेको हो कि त्यो चाहिँ भगवान् जानोस्। अब उहाँले पनि अलिकति एकदम लाइभतिर बस्दा पनि मान्छेलाई गाली गरेको गरेको एकदम नै त्यो त मैले देखिरहेको है। हिजो अस्ति पनि मैले ठ्याक्कै भेटाएँ उहाँको लाइभ त यति कराइरहनु भएको थियो, यति कराइरहनु भएको थियो। यो धेरै रिस उठ्नु पनि साथी हो दशा लाग्नु हो के, त्यस्तो रिस गर्नु हुँदैन नि। उहाँ झन् आफू गुरु जस्तो भएको मान्छेले है साथी हो, त्यस्तो रिस गर्नु हुँदैन नि। खास जति मान्छेले कमाए त्यति नर्मल हुनुपर्छ क्या, त्यो त्यस्तो लाग्छ है मलाई चाहिँ होइन। उहाँले त अब अथाह कमाउनु पनि भएको हो क्यारे है, तर एकदम नै अराजक चाहिँ अलिकति बढी नै भए जस्तो थियो क्या उहाँको होइन। कुन कुन धामी झाँक्रीहरूलाई पनि गाली गर्ने के फेरि, मेरोबाट निक्लेर गएपछि के अरे म बराबरको गर्ने तिमीहरू भनेर होइन, तपाईँहरू नझुक्किनु होला भन्ने के। खास गरी भन्दा सबैले गरी खाएको राम्रो नि है, सबैजनाले गरेर खाओस् न, उहाँको चेलाहरूले त धेरै ठाउँमा गरी खाओस् न, तर ठगेर चाहिँ गरी नखाओस् होइन। मान्छेलाई साँच्चीकै निको पारेर साँच्चीकै जानेर के त्यो ढोङ्गी के अब जाने भन्दैमा अलिअलि सिक्यो अनि धामी झाँक्री भन्यो ढाङढाङ डुङडुङ गरेको, त्यो त अलि राम्रो होइन है साथी हो, मलाई त्यो चाहिँ ठिक लागेन है। तर जान्नु पर्यो के, जान्नु पर्यो त्यो चाहिँ साँच्चीकै जोखाना हेर्दाखेरि देख्नु पर्यो क्या, त्यो मात्रै विश्वासिलो मान्छे हो क्या, विश्वास गर्नु लायकको हो कि। म त प्रकाशजीको त केही देख्छ जस्तै लाग्दैन साथी हो। अब कहिले मेरो के अरे सुन हरायो, तकमा हरायो, ल है त्यतातिर कसैले बेच्न ल्यायो भने खबर गर्नु पुलिसलाई भन्छ, उहाँले त ध्यानबाटै देख्नुपर्ने हो नि त है, कहिले के कहिले के है। अब आफूलाई दशा लाग्दैछ भन्ने कुरा पनि त उहाँलाई पहिल्यै थाहा हुनुपर्ने हो। आफ्नो बारेमा पनि आफ्नो दशाहरू पनि मन्साउने ओर्ने होइन, त्यसलाई भगाउनेहरू काम गर्नु पर्यो नि त, उहाँ साँच्चीकै जान्ने हो भनेदेखि। तर मान्छेहरू है अन्धविश्वास गरेर सबैजना त्यहाँ मान्छे झुम्मेको हुन्छ, अब सबैजना उ गरिराखेको हुन्छ होइन, अब निको हुन्छ होला भनेर होला, फेरि निकै होला जस्तो गरेर कसको काम सुन्यो कसको के सुन्यो भन्छ, त्यो त भगवान् जानोस् है। हुन त म उहाँलाई झुटो चाहिँ भन्दिनँ, उहाँले जानेरै भनेको कि देखेर भनेको हो कि, कति कुरा उहाँले आफ्नै कुरा नदेख्दा चाहिँ मलाई हेत्तेरिका भने जस्तो लाग्ने क्या है साथी हो। बिचरा मलाई पो पिर लागिरहेको छ साथी हो, के गरिबस्यो होला अहिले, कति टेन्सन भएर होला। अस्ति मात्र त्यत्रो एक्सिडेन्ट भएको है, फेरि माथि बस्दा बस्दा फेरि यता सार्नुभयो, यही ठाउँ पनि त लोधेरो ठाउँ थियो नि त उहाँको लागि त, यहीँबाट पनि त्यस्तो गरेको पहिला, अब अहिले त दुईचोटि भयो नि है, यही ठाउँमा फर्किनुहुन्छ त, बरु अर्कै ठाउँमा राम्रोसँग बस्या भए भइहाल्थ्यो नि। अथाह कमाउनु नि किन पर्यो क्या दुनियाँ गरेर, ठिक्क आफ्नो परिवारलाई पुग्ने आफूलाई पुग्ने भयो भने त भइगयो नि है। अनि अलिकति डोनेसन गर्ने है, डोनेसन त राम्रो गर्नुहुन्थ्यो, त्यो देखेकै हो है। अब दिनमा हुनु त एकजनाबाट नै 3000 3500 4000 आएपछि त किन नगर्नु, त्यो त गर्नु जसले पनि सकिहाल्छ। अब एक दिनमा उहाँको मान्छे कति हुन्थ्यो त है।
सामाजिक सञ्जालमा भाइरल प्रकाश भुजेलको आश्रममा अज्ञात समूहद्वारा तोडफोड गरिएको छ। अहिले उक्त स्थानमा नेपाल प्रहरी ठूलो मात्रामा सुरक्षा दिइरहेको छ भने अन्य सर्वसाधारणको पनि उपस्थिति बाक्लो देखिएको छ। प्रकाश भुजेलको आश्रममा रहेका विभिन्न तोडफोड गरी क्षति पुर्याएको छ भने त्यहाँ भएका गर्ने सरसामानहरू तोडफोड गरिनुका साथै क्षति पुगेको छ। बाहिर राखेको बोर्ड तोडफोड गरिएको छ र उक्त समूह अहिलेसम्म पनि को हो भन्ने खुल्न आएको छैन र केही व्यक्तिहरू बाइकमा मास्क लगाएर आएर एका।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।